तिहारको रोटीमा मलाई छेउ ल है ल है हाम्रो छ।
छैन।
हेलो गाइज, हाम्रो बाजेले चाहिँ तिहारमा मारुनी नाच नाचे सँगसँगै लगत्तै फेरि आफ्नो काममा लाग्नु भएको छ। आजदेखि यहाँ जौ छर्ने कार्यक्रम भइरहेछ है। उता वनतिर गाजो काट्ने छ। अहिले चाहिँ एउटा पाटा सकेर आयो भने यहाँनिर एउटा पाटा भ्याएर आए। बजे आएपछि हामी माथि भेला ठोक्न जाने हो। गाउँ खट्टा डेक्कै छ। बाजे बिउ छर्दै उहाँ पुग्नु भएको छ। गोरुले घाँस खाँदैछ। हामी चाहिँ अब माथि जाने हो भेला ठोक्न। बाजे नातिले यहाँ जोत्नुहुन्छ। तिमीले जोत्छौ? भोक लागेको छैन?
बजाएपछि खाने एकछिन। गोरुले घाँस खाँदैछ ल। यसमा के छ
यो त घाँस हो। त्यहाँ मुनि खै ए खाजा होला। के के बोकेको म आफैलाई थाहा छैन। बजेले हालिदिनु भएको सबै सामान। त्यो बाजेको जाँड हो कि नखाइदियो।
खाने हो?
बाजेलाई थोरै होला नि। जाँड खाँदै काम गर्न मजा आउँछ नि। तल्लो पाटा पनि सक्ने होला नि। यहाँ तल्लो पाटा पनि छ
अनि अलि अघि आउनु पर्छ नि, डेढ बजी।
हो। बजना आउनुभयो ढलक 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 पर्दै आउनुभयो। ढल्किने त भनेर बे माथितिर नि यस्तो खन्न लाखान् जम्मा।
झ्याङ खाएको फेरि
को मस्तै आइमाई उठ्छ है सब। हिजो अस्तिसम्म रोल थारो मकै थियो, आज त नाङ्गै भयो। यहाँ नि लेरको लाउँदा म हुन्न होला नि। माथि
मान्छे सक्नु होला नि, यत्रो जोत्न पऱ्यो, लेरको लाउनु पऱ्यो।
जोत सकेर हो नि लेरको लाउनु। लेरको लाएको म अहिले बनाएरै छोड्छु नि त।
चढ्ने नै छु हो क्या कुरा।
मलाई लाज लाग्छ, छर्दैन।
कति केजी छ?
सुइँ ढिकमुनि लग्नु त यार,
कति केजी हुनुहुन्छ?
बेइज्जत हुन्छ। म होला नि 55 केजी त
55। 55 त मै छु अहिले त।
हो।
हामी सरेर बिउ सिउ एक ठाउँ यस्तो डल्लो पर्छ।
किन त गरुङ्गो भएर त्यो पिउसा घुमेर भोकाउनु भएछ रे। ल खाऊ, के के खाने हो?
ए आमा
यहाँ छ खाजा, त्यहाँ मुही खानलाई बाजेले नि बिउ बाक्लो छर्नु रहेछ नि। दुईचोटि छर्न त्यस्तै गरेर छर्छन्, फेरि यस्तो फर्किन्नन्, एकैचोटि हो।
पालो सर्नु त। फर्किया छैनन्, डोरामै हान्दै हाने छैन नि,
यता हानेको छैन क्या कुन कुन त।
फर्किया होइन,
उता त आइमाईले बिउ छर्छन् के अरे, यता त हो।
यता जम्मै हो यो बजे ठगेर हो कि बाजेले हो। बजेले
बजाइ अझ बजालाई ठगेको भन्छन् हेर।
मेरो बाजे 2 साल भयो कि 3 साल भयो आफै छ।
हाम्रोतिर त कस्तो चलन हुन्छ भने, चलन भन्दा नि अब त्यस्तै हो कि दुइटै सबै मिलेर काम गर्दा केटीले बिउ छर्छन्, केटाहरूले जोत्छन्।
छिटो छ त नि।
यता कोहीले पनि जोत्दैन रहेछन् नि ट्र्याक्टरले,
ट्र्याक्टर आउनै सक्नु पऱ्यो त यहाँ।
अब ट्र्याक्टर हामीले हो कि
खेत जोत्ने ट्र्याक्टर।
सानो हुन्छ कि गुर्काउने पेल्ने र
बजाले त ठुलो ट्र्याक्टर सम्झिनु भयो।
ठेलागाडा त्यो रामुको ढोरक ट्र्याक्टर हो, तिमीहरूले पनि जोड्याउ र अरे सानो छ कि
हिजो जोत्न लागेको थिएँ उहाँ कालाको,
अन्त त्यो अगाडिको हन नगरे फन फन
बाक्लै बाक्लो भयो।
त्यो गाजो उँभो टानिदिएको
हिरोको आमा यिनीहरू
नगर्ने नगर्ने भन्नु नगर्ने
कसले बाजेले भन्दा हो गाल गरेको हो।
यसो दुध दिउँ भनेर दुधी बुढी आएर उरा उरा ओइ मगाइदिउँ कि यता गर्ने भनेर आउँदा यस्तो भनेर मलाई यस्तो थाहा छ भनेर
कसले
मनाले उनीहरू बसेको छ नि, हाम्रो बुढी बुढी छ अरे।
यस्तो मना।
अन्त ए उनीहरूकै
अब यसो दिउँसो दुई दिन चिलबिल छु उनीहरूको बुढा खानु।
अन्त गर्ने कि नगर्ने कि म गर्ने कि नगर्ने, म गर्ने भने भनेर कल बिर्सियो।
खाऊ के खाजा भोक लाग्यो।
अलिअलि हो।
सँगैले तिहारको रोटीमा खाजा खान लाग्छन्।
छैन।
तिमीहरूले उडाउने
जार्ने खाऊ के, हामी त भर्खर भात खाएर आएको, भोकै लागेन
लामा।
खाजा
कस्तो र घिउ जस्तो आजकल यिनले फेरि नमिठो बन्नु लाग्छ।
हल्लियो अरे फाट्यो रे दुध।
भोलि रातमा आएको छ
डाममा हालेको छ, चुर मारेर आएर अहिले हामी त भर्खर खाएर
लाएर भोक के अरे ओह्राली लाएर
अहिले ओह्रालो
त्यो त सकिन्जेल बल्ल खान्छ।
कोही ल्याएको
ज्यासले दिन छु
जुत्ता हालेर
बटकामा
साह्रो भएछ।
हरायो अब हलाएर गयो यो काम बङ्गाराले पो
कामै छैन,
मरेको मान्छेको दाँतमा कसले हाल्छ भन्छ।
1 लाख रुपियाँ नभई दाँत बङ्गारा आउन हुनु पऱ्यो 1 लाख नि।
अस्ति है धिरासँगले भन्दा
हालिदिन्छु भने त
दाँत बङ्गारा सम्म सेतै हाल्थेँ। तेरो 1 महिना 2 महिना 1 महिनाको तल उतै जाला धेरै एक महिनामा 2 लाख भनेपछि त 1 लाख
3 लाख
3 लाख 3 लाख 50 400 हुन्छ।
आजकल कसो काम गर्न।
पहिला
ढेला ठोक्दै गाइज अबि कति धेरै भिडियो र मान्छेहरूले सब काम गरे। हाम्रो बाजे उहाँ हुनुहुन्छ है।
12 घन्टा बिहानबाट खाइन बेलुकासम्म।
यति खन्यौँ हामीले, यति खन्न बाँकी छ।
के भयो तर यो माउ पाल्याबाट काटिदिन्थ्यो बाबु।
ए बजे
ओ बुढा अब भाइरल हुन्छ तिमी, त्यस्तो नभन न। हुर्रे पुतली च्याइ ल चर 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 लखट बुढा लखट थुक्क भन न।
हाम्रो बजेले 60 वर्ष पुगेर नि बाउँसो भन्दैछन्।
स्याबास, यति गरेपछि भरे सुँगुरको मासु र भात।
यति गरे त धराउला र एउटा सुँगुर होला। अझ हुट्न बाईबाट हिँडेको भनिदिएको बडा। यहाँ लास्टै हिलो रहेछ। आज हामीले दुईवटा पाटा खन्दैनौँ नि, खन्छौँ,
खोइ
रात पटकसम्म खन्छौँ होला। धेरै नगर मलाई छेउ
हुन्छ, भाँडा डोको उठे लग्ने होला। दुध हाल्नलाई उहीँ ठेका भाँडा उही लग्ला।
हेर छेउ छेउ भन्दा सब काम गर्छ कि।
अँ
अब चाहिँ रात पनि पर्न लागिसक्यो।
ओ छ कि त हजुर, बाटो काटेर चढ्दै होला नि त नि।
ओहो, गाउँको त खतरा बेहोरेको छ।
चढ्दैछन् भने बाटो काटेर भर्दा डोको आउला नि
अब गोटा सानो पाटा खन्न बाँकी छ त्यहाँनिर। यो उपल्लो साइड छ नि हो, यहाँबाट उता, त्यसपछि चाहिँ सकिन्छ। बाजेले चाहिँ तल यहाँनिर जोड्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ
के यहाँ साथी लगेर जाला, तिम्रो हामीभन्दा अगाडि जान्छौ, मेलो त बनाइ छाड्यो होला।
खन्दैछौँ। एउटा पाटा त भइयो। हो, उहाँ पर छकैले खन्दैछन्। जाम्न त
तल त भेला आएको छैन।
घुसेन। पिनालुहरू कता गयो बजे? ए यहाँ चाहिँ
औ
पिनालु आसी छन्। भिडियो बनाउनु लालाजी हमारा प्यारो।
यो पार्टी खनेर पठाइदिनु ल।
छकबाटु लिएर कसरी खन्दैछन्। छकेले सक है त, सक है, सुन्यौ
खाना छैन होला।
ओ छकलाल।
जाने।
बोल्दै बोल्दैनन्। त्यो छकेको भागो, हामी यतैबाट घर गयौँ भनेर यिनलाई म त्यसरी तर्साउँदछु। म खन्न गएँ है बजे।
ल ल,
यो के हो?
हिजो अस्ति लक्ष्मी पूजा गरेको।
ए यस्तो हो लक्ष्मी पूजा, बाजेको लक्ष्मी पूजा। अस्ति यहाँ गोठ थियो त्यही भएर आज फेरि गोठ चढेको छ। ए यहाँ यस्तो माकुराको जालो अघि तर्साएर म त त्यहाँ सर्प जस्तो देखेर बाजेले अझै पनि जोड्दै हुनुहुन्छ पर। ओ खनकै छ के?
ओ जेठा बाबु, तिमी गएर जोत तेरो सोच उठाइदिएछन्।
छ। ओहो, अब यो खन्ने। ल है ल है, हाम्रो छकेज्यू।
हो
यसलाई के भन्छ रे? ए लेरको कस्तो हुन्छ? रङ्ग हुन्छ, मजा आउँछ।
आउन चेक गर्नु त
भो अबि केटी मान्छे बस्नुहुन्न होला।
के नु हुन्न के हुन्छ
भो लास लाग्छ, लगाइसक्छौ त यत्रो।
छर्नुहोस् त।
कता हो र?
ओ भाइ चाहिँ उभै जान्छ तेरो बाउहरू खाँचेर सम्रीहरू
ओइ उता जा त, काले काले भइन्द्र, रातै भइन्द्र भन के,
कसले सिकाएको थियो त्यो?
काले भइन्द्र भन्दैछ त न।
कसले भन्नु?
राम्रो छ कि सर जान्छन् सँगै।
आइज आइज
ओ यति आउला चाहिँ गर्छ त।
बाबु हो, उठाइजाऊ उठाइजाऊ ल हेर
अब चाहिँ छुट्टी भयो गाइज। हो घन्टी बजाओ के घन्टी। रात पर्छको यार, अझ काम गर्दैछन् यिनीहरू। अबे ओ my God, मलाई देखेर तर्स्यो।
बाबु हो,
भो म गएँ। बजैले यहाँ पिँडालु रोप्नु नि अरे,
जय बाबु हो।
राम्रोसँग बनाएर आऊ है। म घर गएर आगो सागो आगो है। ओ डोको कुचो पाउला। म गएँ ल।
अब म घर जान्छु रे। आफू त घर हिँडियो, अब घर गएर आगो फुक्न पर्यो, भान्सा गर्नु पर्यो, खाना खानु पर्यो। कहाँ जाने हौ? हँ, तिम्रो नाम के हो रे? यता हेर न, यता हेर न। रात पऱ्यो त। म त एक्लै जाँदैछु गाइस। बज्यूहरू अहिले आउनुहुन्छ। अब म अलि अघि गएँ भने यसो भान्सा सान्सा गर्नुहुन्छ नि त। अनि यता वारी आइसकेपछि त फेरि गाउँको भिडियो त बनाउन परिहाल्यो नि त, नबनाई सुख हुँदैन। वाउ, अलि रात पऱ्यो के गाँठे यस्तो देखिएको छ। ढोनपा 6 भण्डारी गाउँ Kudum. This is our home है त गाइस। मेरो डेस्टिनेसन चाहिँ त्यहाँ हो। अहिले चाहिँ म यहाँ वारी छु भने मेरो घर पारी छ त्यो गाइस। अब त्यही हो, अब टक्क गएर आजभोलि त यस्तै नै हो काम, त्यही गाजो मुर्ने र अब खेतहरू जोत्ने, जौँहरू छर्ने, त्यस्तै काम छ आजभोलि। र अब चाहिँ त्यही हो, घर गएर खाना बनाउने, खाने, अनि कुखुरा चल्लाहरू हुन्छ होइन, तिनीहरू छोप्ने, त्यसपछि त अब खाना खाने, त्यसपछि सुत्ने टाइम भइहाल्यो गाइस। अब अरू फेरि अर्को म एकदम अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ अहिलेलाई चाहिँ भिडियो यति नै गाइज है। त्यही हो, अब त तिहार सके लगत्तै अब यस्तै छ काम। त्यसपछि अब के आउँछ, माघे सङ्क्रान्ति आउँछ, त्यसपछि चैते दसैँ। अब चाहिँ अलि टाढा टाढा छ दसैँ तिहार चाहिँ, जे होस् एक एक महिनाको बिचमा ग्याप भयो। सो अहिले अब चाहिँ फेरि चाडबाड सक्ने बित्तिकै फेरि काममा लागि परेछ। हुन त चाडबाडमा पनि गरिन्छ गर्न त अलिअलि, त्यही पनि। र यति भन्दै म मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद गाइज। अनि हेरेर भिडियो हेरेर लाइक कमेन्ट सेयर यसो सब्सक्राइब गरिदिनु होला है त guys. Love you all, see you soon guys.